यहाँहरू सबैलाई नमस्ते। म नवीन राई। हाल दक्षिण कोरियामा नोङह्याप आरपिसीले उत्पादन गर्ने विशेष 4 किसिमको धानहरूको बिउहरू यस ठाउँमा हुर्काइँदैछ र म तिनै धानको बिउको बारेमा तपाईँहरूलाई यस भिडियोद्वारा जानकारी दिने कोसिस गर्नेछु। यो प्रविधि अत्यन्तै महँगो छ। सम्भवतः कुनै पनि व्यक्तिले यो प्रविधि अपनाउन चाहिँ अत्यन्तै गाह्रो भए तापनि यदि संस्थागत रूपमा कुनै पनि ब्याङ्कहरूले र व्यक्तिहरूद्वारा चाहिँ सहकार्यद्वारा लगानी गरिएको अवस्थामा हाम्रो देशमा पनि यो प्रविधि भित्र्याउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। र दक्षिण कोरियामा पनि नोङह्याप एउटा निकै ठुलो चेन कम्पनी र नोङह्याप ब्याङ्क भन्ने चाहिँ नेपालमा भएदेखि कृषि विकास ब्याङ्क भने जस्तै यो नोङह्याप ब्याङ्कले चाहिँ यहाँको किसानहरूसँग सहकार्य गरेर यो प्रविधिलाई अपनाएको मैले बुझेको छु। र यो प्रविधि हामीले पनि यदि अपनाउने हो भने हाम्रो नेपालको कृषि विकास ब्याङ्क यदि जनतामुखी भएर नाफामुखी नभइकन जनतासँग सहकार्य गरेर यदि यो प्रविधि भित्र्याउन सकेदेखि पक्कै पनि यो हामी सबै नेपाली किसानीहरूको लागि चाहिँ अत्यन्तै फाइदाजनक छ भन्ने मैले बुझेको हुनाले यो भिडियो म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेरेर केही सिक्नुहोला भन्ने मैले अपेक्षा गर्दै म तपाईँहरूलाई धान कसरी धानको बिउलाई चाहिँ भिजाएर र कसरी त्यसलाई टुसा उमारिन्छ लगायत कसरी यत्रो बनाइन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया निरन्तर यो भिडियोलाई हेरिरहनुहोला। धानलाई चाहिँ सबैभन्दा पहिला चाहिँ धानको बिउलाई चाहिँ त्यो देखिएको भाँडामा चाहिँ हालेर धोइन्छ। त्यो धोइसकेपछि पुनः त्यो धोइसकेको धानको बिउलाई चाहिँ पुनः यस्तो ठुलो भाँडामा हालेर यसरी विभिन्न औषधि र पानी घोलेर 3 दिनसम्म राखिन्छ। यो तपाईँहरूले देख्नुभएको यो सबै भाँडामा यस्तै प्रकृतिको धानको बिउहरू छ जसलाई चाहिँ भिजाएर राखिएको छ र तपाईँले देखिरहनु भएको छ यहाँनिर यसरी औषधि र यो टेम्परेचरको लागि लगभग 27-28 डिग्रीदेखि 31 डिग्रीसम्म मिलाएर राख्नुपर्ने भएको हुनाले यो टेम्परेचर सहित छ। यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु 31.7 डिग्री तपाईँले देख्नुभयो। यो चाहिँ उम्लिनुको कारण यसलाई चाहिँ टेम्परेचर मिलाइएको हो भनेर तपाईँहरूलाई म बुझाउन गइरहेको छु। त्यसै गरी अब यसरी 3 दिन राखिसकेपछि यो धान टुसा उम्रिन्छ र उम्रिएको धानलाई चाहिँ पुनः त्यसरी उम्रिएको टुसाएको धानलाई चाहिँ यसरी केही घन्टा सुकाइन्छ घाममा, या भनौँ एक रात सुकाएर पुनः हामी यसलाई हाल्ने म मिसिन तपाईँहरूलाई देखाउँदैछु। त्यो मिसिन यो चाहिँ भाँडाहरू भयो। यो सानो सानो साङ्छा भन्छ बक्स। या यो बक्समा चाहिँ यो माटो हालिन्छ सुरुमा। यो तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ माटो यसरी झुन्डाइराखिएको छ। यो फोर्कलिफ्टबाट चाहिँ माटो उठाएर यसरी माटो हालिसकेपछि यसलाई यो मिसिनद्वारा चलाइन्छ। यो मिसिन अहिले पनि चल्दै थियो। अहिले खाना खाने टाइम भएको हुनाले यहाँ चाहिँ हाम्रा नेपाली दाजुभाइहरू नै हुनुहुन्छ यहाँ काम गर्नुहुने, उहाँहरू पनि अहिले बिसाइरहनु भएको हुनाले यो मिसिन अहिले स्टप भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ धानको बिउ यसरी यो टुसाएको छ। यतिको भएपछि यसलाई 3 दिन, यो भिजाएको 3 दिन पछाडि यसरी निकालेर यो मिसिनमा हालिन्छ र गइन्छ। अनि त्यस पछाडि पुनः मल र माटोयुक्त, यसलाई माटै भनेर बुझ्नुहोस्, यसरी छोपिन्छ यो बक्सलाई। अनि 5-5वटा भएपछि यो मेसिनबाट आफै अटोमेटिक रूपमा निस्किन्छ। अब यसरी 5-5वटा माटो र त्यो बिउ चाहिँ त्यो बक्समा हालिसकेपछि यस्तो र्याकमा हालिन्छ। यो र्याकमा चाहिँ 5-5वटा हुन्छ। म तपाईँहरूलाई त्यो ठाउँमा पनि लिएर जान गइरहेको छु। 5-5 र ती 5-5वटा भएको साङ्छालाई चाहिँ अथवा यो बक्सलाई चाहिँ यसरी र्याक हालेर राखिन्छ र यो स्टोरमा पनि 3 दिनसम्म राखिन्छ। अहिलेसम्म तपाईँले बुझ्नुपर्ने के हो भने यदि धानको बिउ चाहिँ तपाईँले राखिरहनु भएको छ भने 3 दिनसम्म भिजाउने र टुसा उमार्ने, 3 दिन पछाडि चाहिँ पुनः यो एउटा सानो सानो बक्समा हालेर यसरी फेरि 3 दिन यहाँ स्टोर गरिसकेपछि अनि पुनः बिउ राख्ने ठाउँ यसरी निकालेर यो बिउ राख्ने ठाउँमा राखिन्छ। यो चाहिँ 3 दिन मात्रै नभएर यो चाहिँ आज 3 दिन पछाडि निकालेको धान भए तापनि यो लगभग आजसम्म यहाँ निकालेको 4-5 दिन भइसकेको छ। यो तपाईँले देख्नुहुन्छ। र यो खाली ठाउँमा तपाईँले देख्नुभयो, यो चाहिँ अब बिक्रीको लागि रेडी भएर हामीले अहिले बाहिर निकालिरहेको छौँ। यो पनि म तपाईँलाई अहिले देखाउनेछु। यो खाली भएको चाहिँ जापानिज धान हो, कोसी हिकारी भन्ने। र यो यता अगाडिको यो अग्लो अग्लो भइसकेको पनि अब यो बिक्रीको लागि रेडी भइसकेको छ। यो चाहिँ सामग्वाङ, यो सामग्वाङ धानको प्रजाति हो, त्यसको बिउ हो यो। र अहिले यो कोसी हिकारी भन्ने धानको चाहिँ एउटा मात्रै लाइन देख्नुभयो, यो चाहिँ कोसी हिकारी हो। यतापट्टिको सामग्वाङ। यो कोसी हिकारी चाहिँ जापानिज धान र कोरियामा सबैभन्दा महँगो चामल भनेर तपाईँले बुझ्नु होला, त्यसरी बुझिन्छ। यहाँ सामग्वाङद्वारा चाहिँ कोरियामा एकदम चर्चित चामल हेनारू साल भन्छ, हेनारू चामल त्यो बन्ने गर्छ। यहाँ यदि कोरियामा रहनुहुने दाजुभाइहरूले त्यो हेनारू चामल युज गर्नुहुन्छ भने उहाँहरूलाई थाहा छ, त्यो हेनारू चामलको खोलमा चाहिँ सामग्वाङ लेखेको हुन्छ। तपाईँहरूले यो देखिरहनु भएको छ, यो सामग्वाङ प्रजातिको धानहरू हो भने। यसरी बिचबिचमा यो ग्याप राख्नुको कारण चाहिँ मान्छे हिँड्न प्लस यहाँ पानी छर्किन सजिलो होस् भनेर। तपाईँहरूले देखिरहनु भएको जो ठाउँ ठाउँमा पानी छर्किने यस्तो पाइपहरू हुन्छ, यो चाहिँ अटोमेटिक अन गरेपछि आफैले वल्लो छेउ पल्लो छेउ पानी दिँदै आउँछ। यो सामग्वाङ प्रजातिको धान हो भने यहाँदेखि उँधो चाहिँ पुनः सेल्मी नाम गरेको धानहरू हो। यहाँदेखि यता, यहाँदेखि यो पार्टदेखि उकालो सामग्वाङ र यो भागदेखि उँधो चाहिँ सेल्मी प्रजातिको धानहरू छ। यहाँ तपाईँहरूले देखिहाल्नुभयो। यो पनि अब बिक्री गर्ने बेला भएको छ, अबको 2-3 दिनभित्रमा यो बिक्री हुन्छ। त्यसै गरी जहाँ जहाँ यसरी बिक्री हुँदै यो खाली हुँदै आउँछ, त्यसै गरी यो तपाईँहरूले देखिरहनु भएको छ। यतापट्टि चाहिँ सानो सानो धान छ। यस्तै प्रकारको धानहरूलाई पुनः त्यसमा खाली ठाउँमा राख्दै यिनीहरूलाई एकदम चेन तरिकाले घुमाउँदै फेरि ठुलो भएकोलाई बेच्दै र खाली ठाउँमा चाहिँ नयाँ धानहरू राख्ने गरिन्छ, धानको बिउ। र यो चाहिँ देख्नुभएको यो मिफुम प्रजातिको धानहरू हो। यतापट्टिको चाहिँ फेरि यो चाहिँ सबैभन्दा अन्तिममा पाक्छ, अन्तिमको धान भनेर बुझिन्छ यहाँ। र हामीले चाहिँ बुझ्नुपर्ने कुरो के हो भने दक्षिण कोरियामा चाहिँ विशेष गरी 4 प्रकारको धानहरू रोपिन्छ। एउटा सबैभन्दा चर्चित सामग्वाङ हो, त्यसलाई चाहिँ मध्यम स्तरको र कोसी हिकारीभन्दा अलिकति भए सस्तो, तर सेल्मी र मिफुमभन्दा अलिकति महँगो भनेर बुझिन्छ। सबैभन्दा महँगो र स्वादिलो चाहिँ जापानिज धान जसलाई कोसी हिकारी भनिन्छ, दोस्रोमा सामग्वाङ, तेस्रोमा सेल्मी र चौथोमा मिफुम प्रजातिको धानहरू रोपिन्छ। यो अहिले यतापट्टिको देखिरहनु भएको छ। यो तपाईँलाई म देखाउन चाहन्छु। यो डोरीदेखि, यो डोरी बाँधेकोदेखि उँधो यो सबै तलसम्म मिफुम प्रजातिको धानहरू हो, यो तलसम्म। र यहाँदेखि उकालो पुनः सामग्वाङै छ। यो डोरीदेखि उकालो, यो दोस्रो डोरीदेखि उकालो सामग्वाङ प्रजातिको धानहरू छ। अनि यसलाई चाहिँ अब यतापट्टिको सामग्वाङ बेच्दै जाने र यिनीहरू पनि हुर्किँदै गर्छ, यसलाई बेच्ने र यो खाली ठाउँमा चाहिँ अर्को नयाँ धानको बिउलाई चाहिँ लिएर राखिन्छ। यो तपाईँहरूले हेरिरहनु भएको छ। अनि पानी छर्किने भइहाल्यो। तपाईँलाई अब म अर्को पनि देखाउन गइरहेको छु, यहाँ प्रविधिसँग कति नजिक छन् यहाँको किसानहरू भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँको प्रविधि तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर हरेक कुरालाई टेम्परेचरमा चाहिँ डिपेन्ड गरिन्छ। जस्तै अहिले 31.8 डिग्री सेल्सियसको तापक्रममा यसलाई मिलाएर राखिएको छ। यो तपाईँहरूले देख्नुहुन्छ हाउस, र यसरी राखिन्छ। साथै माथि तपाईँले एउटा बत्ती जस्तो झुन्डाइरहेको देख्नुभएको छ। यो बत्ती दिनमा चाहिँ घाम लाग्ने भएको हुनाले बिउहरू त्यतिकै पनि अनिदो हुने भए। त्यसै गरी राति पनि यिनलाई आराम नहोस् भनेर, अनिदो नहोस् भनेर जगाउनको निम्ति यो बत्ती बालिने गरिन्छ। र वैज्ञानिक तथ्य अनुसार यो बत्ती चाहिँ बिरुवाहरूले पायो भने छिटो छिटो बिरुवा बढ्छ भन्ने एउटा तथ्य रहेछ। त्यसैको आधारमा यो बत्तीहरू तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यसरी झुन्ड्याइएको छ चारैतिर। यो बत्ती राति बालिन्छ र यसरी तपाईँले देख्नुहुन्छ। साथै अर्को महत्त्वपूर्ण कुरा, जस्तै यहाँनिर 31 अथवा 30 भन्दा मुनि टेम्परेचर लगभग झारिन्न। यदि झरिहालेको खण्डमा चाहिँ के गरिन्छ भने तपाईँले देखिरहनु भएको भुइँको प्लास्टिक छ, यो प्लास्टिक चाहिँ तातोमा चिसो र चिसोमा तातो बनाउने एक प्रकारको कम्प्रेसर छ यहाँनिर। त्यो भ्याकुम होइन, त्यो कम्प्रेसरै हो, हावा दिने कम्प्रेसर। त्यो कम्प्रेसर चलाएर यहाँको तापक्रमलाई मिलाउने गरिन्छ। म तपाईँलाई त्यो कम्प्रेसर पनि देखाउन गइरहेको छु। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो कम्प्रेसर जस्तो एउटा हिटर छ। त्यो हिटरले तातो पनि हावा फाल्ने भयो र चिसो पनि हावा फाल्ने भयो। यसले दुवै प्रकृतिको काम गर्न सक्छ। यो तपाईँहरूले देखिरहनु भएको छ। यहाँबाट यसरी जोडेर यो पल्लो छेउसम्म यसरी तापक्रमलाई चाहिँ चुस्त गरेर राखिएको हुन्छ र त्यो हिटर चाहिँ यो नै हो। र यो हिटरबाट निस्किने या कम्प्रेसरबाट निस्किने तातो बाफ चाहिँ फेरि उता बाहिर फालिन्छ। तपाईँहरूले पनि देखिहाल्नुभयो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो चाहिँ तपाईँहरूले हेरिरहनु भएको धान चाहिँ अघि खाली ठाउँको धानहरू हो। यो चाहिँ कोशी हिखारी प्रजातिको धान हो, यो जापानिज धान। र अब यो बिक्रीको लागि रेडी छ। यो चाहिँ अब किसानहरूले आएर यहाँबाट किनेर लाने गर्छ। र यो धानहरू पुनः फलेर पाकिसकेपछि यो तपाईँहरूले देख्नुभएको थाङजिन हेनारु छो आप खोदोङसा अप फब इन भन्ने छ। यो चाहिँ आरपिसी हो, राइस प्रोडक्सन सेन्टर अथवा राइस प्रोडक्सन कम्पनी भनेर तपाईँले बुझ्नुहोला। यस ठाउँमा आएर पुनः एउटा धानको चक्र चाहिँ समाप्त हुन्छ। मैले जानेको चाहिँ र बुझेको तपाईँहरूलाई देखाउने कोसिस गरेँ। तपाईँहरूले पक्कै पनि केही ज्ञान लिनुभयो होला। र म नेपालमा भएको सम्बन्धित निकायहरूलाई पनि यो प्रविधि अवलम्बन गरेर किसानहरूलाई चाहिँ सहयोग गरिदिनु हुन म आग्रह गर्दछु। विशेष गरी कृषि विकास ब्याङ्कहरूले चाहिँ हामी नेपालीलाई पनि यस्तै प्रकृतिको सेवा सुविधा दिने हो भने हामी पनि प्रविधिमा फड्को मार्थ्यौँ कि भन्ने विशेष मेरो अपेक्षा हो। अन्यथा यो गर्नै पर्छ भन्ने त होइन, तपाईँहरूले त्यसरी नबुझिदिनु पनि होला। यो नितान्त व्यक्तिगत रूपमा यो काम सम्भव म देख्दै देख्दिनँ र गर्न असम्भव नै छ, किनभने यहाँ अर्बौँको लगानी हुँदो रहेछ। तसर्थ यदि सरकार र पुनः व्यक्तिहरू मिलेर नै गर्यो भने, सहकार्यमा काम गर्ने हो भने यी प्रविधिहरू असम्भव चाहिँ छैन भन्ने मैले महसुस गर्दै म नवनवीन राई आज बिदा हुन चाहन्छु। तपाईँहरूले यो भिडियो हेरेर मलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। मैले आगामी दिनहरूमा पनि यदि हामीलाई काम लाग्ने यस्तै प्रकृतिको कुनै कामहरू भएको खण्डमा म जानकारी दिँदै सेयर गर्नेछु। आजलाई बिदा पाऊँ। हस् त, नमस्ते।